नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले पछिल्लो समयमा गैर दलहरूको उपस्थिति नेपाली राजनीतिमा भन्दा पनि एउटा समाजलाई नयाँ बाटोमा लानको लागि पहलहरू भइरहेको छ। यसै सन्दर्भमा मातृभूमिका लागि नेपाली यो नयाँ नाम लिएर केही समाजका बौद्धिक वर्गका व्यक्तिहरूको उपस्थिति समूह यसमा गठन भएको छ र यसले विशेष गरेर नेपालको परिवर्तनले दिनुपर्ने आवश्यकताहरूलाई पूर्ति गर्न सकेन र अब खबरदारी रूपमा र देशलाई एउटा समय सापेक्ष बनाउने हेतु अथवा दबाव समूहको रूपमा मातृभूमिका लागि नेपाली नामक सङ्गठन यो अगाडि बढिरहेको छ र यसले विशेष गरेर देशमा भएको विकृति विसङ्गति र देशले खोजेको जुन जनताले खोजेको अधिकारको कुरा होस् अथवा भ्रष्टाचार अन्त्यको कुरा किन नहोस्, त्यसै गरी धर्मसँग सम्बन्धित जुन प्रहारहरू छ त्यसलाई रोक्नको लागि यो समूह गठन भएको छ। वास्तवमा यो समूहले अरू के के गर्न खोजिरहेको छ, गैर दलको रूपमा आइरहँदाखेरि जनताले पत्याउने आधारहरू के के छन् र मातृभूमिका लागि नेपाली कुन उद्देश्यमा बढी उन्मुख भइरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले निम्ताएका छौँ मातृभूमिका लागि नेपालीका एकजना सदस्य नारायण प्रसाद कोइरालालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
नाम चाहिँ गजबको राख्नु भएको छ यहाँहरूले, मातृभूमिका लागि नेपाली, होइन? यो सुन्दै पनि सबै चाहिँ सहभागी हुनुपर्ने सन्देश पनि दिन खोजिरहनु भएको छ। खास यो गठन भएको त धेरै भएको छैन।
छैन, धेरै छैन।
के भइरहेछ अहिले?
हामी त अहिले अब के भने कुनै पनि कामको लागि सङ्गठन नभइकन त हुँदैन। सङ्गठन महत्त्वपूर्ण कुरो हो। सङ्गठन नभइकन दबाब दिन पनि सकिँदैन। त्यस हुनाले हामी प्रचारात्मक प्लस हामी चाहिँ सङ्गठनको काममा चाहिँ हामी लागेका छौँ र हामी क्रमशः केही जिल्लाहरूमा चाहिँ सङ्गठन विस्तार गर्ने अभियानमै छौँ। र अहिलेको अवस्था भनेको र त्यसको साथसाथमा पनि केही कामहरू सुरु गरौँ भनेर हामी चाहिँ अस्तिबाट हामी चाहिँ 30 गतेबाट हस्ताक्षर अभियान सुरु गऱ्यौँ। त्यो एक दिन मात्रै होइन, त्यो चाहिँ मतलब जस्तो झापामा सुरु भयो, मतलब के अरे चितवनमा भयो, स्यापोली पोखरामा भयो, नेपालगञ्जमा भयो, दाङमा भयो, काठमाडौँमा, यसरी हामी यसलाई चाहिँ विस्तार गर्छौँ। सङ्गठन प्लस अनि मतलब हस्ताक्षर अभियानलाई पनि हामी विस्तार गर्छौँ।
भनेपछि बिरुवा रोपिसक्नु भएको छ, त्यो फल लाग्ने, झाँगिँदै जाने त्यो क्रममा चाहिँ रहिरहेको छ। अब त्यो स्याहार सुसार राम्रो भएन भने त फेरि त्यो
हामी स्याहार सुसार गर्छौँ नि, हामी स्याहार सुसार गर्छौँ, हामी त्यसको लागि प्रतिबद्ध छौँ। तपाईँलाई यहाँनिर एउटा कुराको म के प्रश्न पारिदिउँ भनेदेखि चाहिँ हिजोको दिनमा हामी कुनै न कुनै रूपमा यहाँ संलग्न सम्बद्ध भएका हामी व्यक्तिहरूले प्रजातन्त्रका लागि, राष्ट्रका लागि जीवन दिएका मानिसहरू हौँ। हाम्रो समय दियौँ। मेरो पनि आफ्नो लाउला खुवाउला भन्ने उर्वर समय जति मैले त्यसैमा बिताएँ। हामीले लडेको कुरामा हामीलाई कुनै पश्चाताप छैन। हामीले ठिक कुरामा लडेका थियौँ, हामी ठिक मार्गमा लाग्यौँ, त्यसमा कुनै पश्चाताप छैन। तर जुन परिवर्तनपछि प्राप्त हुने प्रतिफल हो, त्यो प्रतिफलले उल्टो हुँदा र जनतामा निराशा व्याप्त हुँदा र मुलुक पनि नजोगिने अवस्थामा आउँदाखेरि त केही त गर्नु पर्यो नि, कसैले त गर्नु पर्यो नि। त्यस कारणले हामीले चाहिँ यो प्रयत्न सुरु गरेका हौँ। र वास्तवमा भन्ने हो भने हामीले निस्वार्थ रूपले अब आउने समय राष्ट्रका लागि दिन भनेरै हामी यसमा लागेका हौँ, जति सक्छौँ।
तर यो भन्ने चाहिँ अब सबैले यसै भन्छन् होइन, यो दबाब समूहको रूपमा एउटा चाहिँ सरकारलाई जुन एउटा सरकारले बाटो बिराएको ठाउँमा त्यसलाई सम्झाउने, भ्रष्टाचार विरुद्ध हामी लाग्ने, देशको भलोको लागि हामी लाग्ने, देशको विकासको लागि लाग्ने, जनताको लागि लाग्ने भने यो सबैले भन्ने कुरा हो होइन। यसलाई पुष्टि चाहिँ यहाँले के कसरी गरिरहनु भएको छ?
यसरी पुष्टि गरौँ। म यसमा दुईवटा कुरा भन्छु। पहिलो कुरो त के भने समाज परिवर्तनका अगुवा भनेका राजनीतिक दलका नेतृत्वहरू वा त्यसका कार्यकर्ताहरू नै तदनुरूप नहुँदा जनतामा त्यो प्रश्न उठ्नु स्वाभाविक छ, नम्बर एक। नम्बर दुई, कतिपय राम्रा मुद्दा लिएर हिँडेका राजनीतिक दलहरूका नेतृत्वका क्रियाकलापले पनि मानिसलाई त्यस प्रकारको वितृष्णा आउनु स्वाभाविक हो। त यही हो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो कि त्यही देखेर नै हामी यो प्रयास गरेका छौँ।
अब यो
अब यसमा म भन्छु, अब यसमा के छ भनेदेखि अलिकति त हाम्रो पृष्ठभूमि पनि हेर्नु पर्यो। हामी कुनै लाभको पदमा बसेर कुनै नाजायज कहीँ केही बदमासी गरेका त छैनौँ, हाम्रो पृष्ठभूमि त त्यही छ। त्यसो हुँदाखेरि त्योबाट पनि हेर्नु पर्यो। अर्को कुरो समाजमा त्यस प्रकारको एउटा भावना पैदा हुनु एउटा स्वाभाविक, त्यसको लागि ल्यान्ड फर्टाइल छ, भनेदेखि त हामीले गरेर पनि देखाउनु पर्यो, त्यसमा हामीमा पनि निर्भर गर्छ। एउटा कुरो त हाम्रो आफ्नो पुरानो पृष्ठभूमि पनि हेर्नु पर्यो, अर्को कुरो हाम्रा क्रियाकलापहरूले पनि त्यसलाई पुष्टि गर्ने कुरा हो। हामी त्यसमा चाहिँ खरो उत्रिन्छौँ।
यो गैरदलीय रूपमा तपाईँहरूको जुन सङ्गठन अगाडि बढिरहँदाखेरि अब कतै न कतै त तपाईँहरूको दलीय रूपमा एउटा संलग्नता त छ होइन?
छ
औँला ठडाउँदाखेरि फेरि आफ्नै दललाई पर्ने हो कि भन्ने डर पनि होला फेरि।
पर्छ, त्यसरी के फरक पर्यो?
अब यता पनि तपाईँहरूको भूमिका उता पनि भूमिका हुँदाखेरि अब आफ्नै पार्टीको आफ्नै दलको नेतालाई गाली गर्न तयार हुनुहुन्छ?
होइन, यस्तो होइन, यसो यसो हो, यसो हो। यसलाई म किन नहुने, यसो हो कुरा। के हो भने यो हाम्रो राजनीतिक दल पटक्कै होइन, राजनीतिक दल बनाउन खोजेको पनि होइन। तर याद गर्नुपर्ने कुरा के हो भने यी जे जति पनि उपलब्धि भनिएका छन् जसले मुलुकलाई यो बर्बादीमा लगिराखेको छ र मुलुकै रहन्छ कि रहन्न भन्ने अवस्थामा छ, त्यो राजनीतिबाट आएको कुरालाई परिवर्तन गर्न त राजनीतिक रूपमै आउनु पर्यो। यो प्रयत्न राजनीतिक प्रयत्न हो, राजनीतिक रूपमै यसलाई परिवर्तन गराउने हो, तर यो राजनीतिक दल चाहिँ होइन। किनभने पोलिटिकल विचारलाई काट्न विचारै चाहियो, पोलिटिक्सलाई चाहिँ मतलब तपाईँको चेन्ज गर्नलाई पोलिटिक्स नै गर्नु पर्यो, तर राजनीतिक दल चाहिँ होइन यो।
अब तपाईँले भन्नुभयो मुलुकै नरहने चिन्ता बताइरहँदाखेरि
अब अर्को कुरा, अर्को तपाईँले भनेको प्रश्न कहाँ छ भने कि तपाईँ आफ्नो दलमा पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला, हो, हामीले भनेकै त्यही हो। तपाईँहरू यो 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 अभियानमा लाग्दाखेरि आफ्नो दल छोड्नु पर्दैन। जस्तो म पनि नेपाली कङ्ग्रेसमा छु होइन, मैले मेरो दल छोड्नु पर्दैन। मलाई एन्टी करेन्टमा गइस् भनेर मलाई कारबाही गर्छन्, गए गरून्, त्यसमा मलाई केही आपत्ति छैन, गरे गरोस्, त्यसमा मलाई केही आपत्ति छैन।
पार्टीले कारवाही गरे गरोस्
तर म दल छोड्नु पर्दैन। हामी हाम्रो अभियानमा लाग्दाखेरि कसैले पनि छोड्नु पर्दैन। बरु हाम्रो भनाइ के छ भने त्यहाँभित्र लबिङ गर्नुहोस् न, त्यहाँभित्र काउन्सिलिङ गर्नुहोस् न, हामीले गर्न खोजेको के हो, हामीले प्राप्त गर्न खोजेको कुरा के हो, के कारणले मुलुक बर्बादी भएको हो, त्यो लबिङ गर्नुहोस् त्यहाँ।
भने तपाईँले भन्नुभयो नि अघि यो अहिलेको अवस्था भनेको देशै नहरिने हो कि भन्ने चिन्ता तपाईँहरूको एउटा चाहिँ यो गैर दललाई लागिरहेको मातृभूमिका लागि नेपालीको लागि एउटा त्यो चिन्ता छ भने अन्य राजनीतिक दलहरूलाई छैन होला?
हो, मलाई लाग्छ उहाँहरूलाई थाहा छ, तर उहाँहरू फस्नु भएको छ।
तर प्रधानमन्त्री केपी ओलीले हिजो के भन्नुभयो भने एक इन्च जमिन पनि हामी छाड्दैनौँ, सीमा नक्साङ्कन गर्ने कुरा त फरक पाटो भयो, हामी जमिन पनि फिर्ता ल्याउँछौँ।
बडो दुःखका साथ भन्नुपर्छ। मुखले भनेर हुन्छ, मुखले भनेर हुन्छ, मुखले भनेर त हुँदैन होइन, मुखले भनेर हुँदैन नि, होइन, मुखले भनेर त भएन।
त्यो त व्यवहार पनि भइरह होला नि। पहिला त मुखैले भन्नु पऱ्यो, पहिला त अगाडि बढ्ने भनेको मुखैले हो
उहाँहरूको त्यो प्रकारको प्रयत्न देखिनु पर्यो। म सुन्दैछु यो इलेक्ट्रोनिक मिडियाहरूमा उसमा यो मा आइरहेको छ कि पूर्व विदेश सचिव, पूर्व राजदूत चाहिँ श्याम शरण चाहिँ हिजो मात्रै चाहिँ आइसक्नु भएको छ। उहाँको भूमिका हिजोका दिनमा के थिए होइन, उहाँलाई नै किन पठाइयो, त्यसप्रति सोचेका छन्? त्यसो हुँदाखेरि
होइन। बाहिरबाट चाहिँ छिमेकीबाट चाहिँ कोही आउँदैमा त्यसलाई चाहिँ ठुलो हल्ला फैलाउनु पर्ने आवश्यकता त हुँदैन।
मैले ठुलो हल्ला भनेको होइन, मैले के भनेदेखि छापामा छापाभन्दा पनि मतलब अनलाइनहरूमा आएको अनुसार चाहिँ मोदीको म्यान्डेट लिएर उनी आउँदैछन्, उनी आएका छन् भन्दा त्यो म्यान्डेटको भित्री कुरो त हामीलाई थाहा छैन नि। तर हामीले के हेर्ने भने मान्छेको पृष्ठभूमि हेर्ने हो। उहाँ यहाँ राजदूत पनि हुनुहुन्थ्यो होइन, त्यसो 12 बजे ताका उहाँ विदेश सचिव पनि हुनुहुन्थ्यो होइन। यहाँको चाहिँ जनआन्दोलन भनिएको बेलामा पनि उहाँ चाहिँ मतलब के अरे आउनुभएको थियो होइन। त उहाँको भूमिका त थाहा छ नि त। त्यसो हुँदाखेरि त्यो बारेमा पनि सोच्नु पऱ्यो उहाँहरूले।
त्यो बारेमा नसोचेका त किन होला नि र? तपाईँहरूलाई एउटा व्यक्ति आउँदैमा यति ठुलो चाहिँ चिन्ता चासो,
होइन, म यसरी होइन, म यसरी भन्छु, मैले अहिलेका वर्तमान नेतृत्वहरूमा पटक्कै मतलब देशको माया छैन सम्म गरी त नभनौँ होइन, त्यति हदसम्म त, तर उहाँका क्रियाकलापहरू राष्ट्रलाई माया गरे अनुरूपको देखिँदैन। राष्ट्रलाई गम्भीर असर पर्ने निर्णयहरू उहाँले बिना जनमत उहाँहरू निर्णय गर्नुहुन्छ। के तपाईँको धर्मनिरपेक्षता हाम्रो चाहना थियो, हाम्रो माग थियो, कहीँ कुरा उठेको थियो? उहाँले एकाएक मतलब तपाईँको पार्लियामेन्टमा त्यतिखेरको म्याग्ना कार्टा, नेपालको म्याग्ना कार्टा भनिएकोमा अचानक घोषणा गरे होइन। तपाईँहरू सबै मिडियाकर्मीलाई थाहा छ
त्यो त अब त्यो बेलामा ठुलो राजनीतिक दलै नेपाली कङ्ग्रेस थियो।
नेपाली कङ्ग्रेस त मैले त्यही त म आफ्नै घरभित्रको पनि कुरा गर्दैछु, त्यसो भएर मैले यो र त्यो भनेको छैन नि, उहाँहरू भनेको छु होइन। एकाएक चाहिँ मतलब धर्मनिरपेक्षलाई ल्याइयो।
अब यो गुनासो पनि गरिरहने अनि त्यस पछाडि फेरि त्यही पार्टीमा पनि तपाईँ चाहिँ एउटा संलग्न एउटा सदस्यको रूपमा पनि रहने र होइन।
जाने कहाँ, जाने कहाँ?
अब त्यसपछि फेरि यताबाट आएर फेरि अर्को गुनासो, एउटा चाहिँ चिन्ता पनि प्रकट गर्ने।
हो, त्यो सुन्नु, एकदम कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। हो, गरेको त्यही हो। मैले छोडेँ भने त उनीहरूलाई सजिलो नि, कुचाले गर्नु बतासेले गर्यो नि, म किन छोड्ने? उनीहरूले मलाई बनाएको काङ्ग्रेस र म त आफै खोजेर लागेको मान्छे हुँ। अन्यथा अर्थ नलागोस्, लेफ्ट पार्टीहरूमा जस्तो एकदम चाहिँ सुरुदेखि शिक्षा दिएर मतलब पढाएर किताब पढाएर मतलब कार्यकर्ता बनाए जस्तो हामी डेमोक्राटहरूको कङ्ग्रेसीमा त्यस्तो चाहिँ होइन। म त जति बेला एसएलसी मतलब जाँच दिएँ, अब मैले मतलब के अरे पञ्चायतको विरुद्धमा लाग्नुपर्छ भनेर को छन् कङ्ग्रेसीहरू, को छन् नेविसङ्घ भनेर म आफै खोज्दै गएर म गरेको हुँ। र त्यतिखेरका मतलब स्थापित नेतृत्व भनेकाहरू, त्यतिखेरका युवा नेताहरू भनेका अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले कुनै मलाई टिपेर लिएर आएको होइन। म आफै आफ्नो ठाउँमा मतलब स्थापित भइसकेपछि म फल्ना हुँ भनेर आउँदा ए तपाईँ हो भनेर उहाँहरूले म चिन्नुभएको थियो। किनभने उनीहरूले मलाई बनाएको हो र होइन नि, त्यो त मेरो घर हो। त्यसले त्यसै भन्दा किन छोड्छु मैले?
भनेपछि घरमा बसेर एउटा चाहिँ घरको सुधार गर्नको लागि पनि एउटा पहल गर्ने र यताबाट अर्को दबाब समूह पनि त्यसमा रहेर काम गर्ने।
सुधार, घरको सुधार, घरको सफाइ, यस हो दबाब समूह होइन, त्यो पनि गरेर हामी त्यहाँभित्र पनि त प्रयत्न गरेका छौँ नि। तपाईँको महासमितिमा हेर्नुहोस् त, बहुसङ्ख्यक बहुमतले भन्नुहोस् न, बहुमतले सिग्नेचर गरेर दिए नि, बहुमतको सिग्नेचर गरेर दिएको एजेन्डालाई केन्द्रीय समितिले एड्रेस गर्नुपर्छ पर्दैन, नेतृत्वले एड्रेस गर्नुपर्छ पर्दैन, चुप लाएर बस्ने। अनि के डेमोक्रेटिक पार्टी भन्ने बहुमतले दिएको सिग्नेचरलाई चाहिँ मतलब नगर्ने, त्यो प्रजातान्त्रिक चरित्र हो।
अब मातृभूमिका लागि नेपाली जुन रूपमा चाहिँ यहाँहरूले गठन गर्नुभएको छ, यो हस्ताक्षर सङ्कलन गरेर संयुक्त राष्ट्रसङ्घमा पनि बुझाउने यहाँहरूको जमर्को छ, कहाँ पुग्यो त्यो कार्य चाहिँ?
सरी है, होइन, हामी सुरु गऱ्यौँ होइन। अब यो चाहिँ के भनेदेखि अस्ति गऱ्यौँ, अस्ति सकिएको होइन, यो सुरु हो। अब हामीले यसलाई जस्तो भन्नुहोस् न, अब म लगत्तै म पनि पाल्पा जान्छु र त्यहाँ मेरो अब लुम्बिनी अञ्चलतर्फका अरूमा पनि त्यहाँ कुरा त भइरहेको छ, गर्छौँ। त्यसपछि कुनै एउटा दिन पारेर त्यहाँ पनि सुरु गर्छौँ होइन। यसरी यो क्रमशः चल्छ। अहिलेसम्म हामीले के भने 3 महिनाको टार्गेट गरेका छौँ। 3 महिना पछि बढ्न पनि सक्छ, 3 महिनाको टार्गेट गरेको छ। यो अभियानको रूपमा हामी चलाउँछौँ र हामीले यो चाहिँ 1 करोड पुर्याउने लक्ष्य राखेका छौँ। हुन त 3 करोडको जनसङ्ख्यामा 1 करोड कति भन्दा 1/3 त भयो। तर हाम्रो धारणा के भने हामीले त्यति मात्रै होइन, हामी ती सबै सिग्नेचर तपाईँको फर्म हेर्नुभयो भनेदेखि त्यहाँ ठेगाना छ, टेलिफोन नम्बर अथवा इमेल सबै छ। हामी त्यो पऱ्यो भनेदेखि भोलिको दिनमा हामी भन्छौँ नि, तपाईँ हिन्दू राष्ट्रको लागि सिग्नेचर गर्नुभएको छ, हेर्नुहोस् है, तपाईँको मत चाहिँ निरपेक्षवादीलाई नजाओस्। हामी त्यो मुभमेन्ट पनि सुरु गर्छौँ। हामी त्यसो त बस्दैनौँ नि।
भनेपछि अहिलेको परिवर्तनलाई यहाँहरूले यो समय अनुकूल छैन, समय सान्दर्भिक छैन,
छैन छैन, यो मुलुक जोगाउने परिवर्तन चाहिँ होइन। म निर्भय भएर भन्छु।
तर अहिले त फेरि आर्थिक समृद्धिको कुरा चाहिँ अगाडि बढिरहेको छ
कहाँबाट भएको तपाईँ समृद्धिको कुरा चाहिँ मतलब दिनमा कति सय मान्छे विदेश जान्छन्, कतिवटा लास आउँछन्, पर्खनुहोस् म भन्छु।
होइन? त्यो त अब आर्थिक हिसाबमा भन्ने हो भने रेमिटेन्सबाटै चाहिँ देशको चाहिँ एउटा बजेटमा त्यसले केही हिसाब गरेको छ,
त्यो त होइन, यहाँ अलिकति पनि अर्थशास्त्रको थोरै पनि ज्ञान भएकोलाई कसैले दावा गर्छ मैले रेमिटेन्स यति भित्र्याएँ भनेर, त्यो कुनै टिकाउ हो?
तर सरकारले त त्यही दाबी गरिरहेछ।
त्यो त गलत, त्यही त गलत भन्दैछौँ हामी। के भन्छन् यिनीहरू भने हामी यति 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 के अरे युवालाई चाहिँ सिप सिकाएर विदेश पठाउने भन्छन्। कस्तो लाज नलागेको। हामी यति युवालाई सिप सिकाएर यहीँभित्र स्वरोजगार सिर्जना गर्छौँ, यहाँ रोजगारी दिन्छौँ भन्न किन नसकेको?
तर त्यसको विकल्पमा केही नहुँदाखेरि त अब के गर्ने?
त्यो चाहिँ त्यो होइन, त्यो त लाचारी कुरा भयो।
नहुनुमा भन्दा त के जाति भने जस्तै भयो।
त्यो त लाचारी कुरा भयो नि। एउटा घरको बाउ आमाले छोराछोरी त पाल्न पऱ्यो त, चाहे गिटी फुटाएर पाल कि कोदालो खनेर पाल कि जे गरी पाल, जन्मदिनले पाल्न परेन। नेतृत्व सरकारमा बसेकोले आफ्ना नागरिकको हित हक सुरक्षा नगर्ने। तपाईँ कुन चिज कुन क्षेत्र छ तपाईँले मतलब के राम्रो आशा लाग्दो? शिक्षा हेर्नुहोस्, अराजकता भन्दा केही छ? कस्तो आश्चर्य लाग्छ हेर्नुहोस् न। हामीले दसैँमा खसी बोका बेच्छौँ होइन, नेसनल लिगले दारू बेच्छ होइन, त्यो व्यापारीले गर्ने काम हो नि। अनि व्यापारीले के गर्छ भने हस्पिटल चलाउँछ, स्कुल चलाउँछ, कलेज चलाउँछ।
त्यो त
जुन क्षेत्र राज्यले गर्नुपर्छ त्यो प्राइभेटलाई दिएको छ, जुन प्राइभेटले गर्छ त्यो राज्यले गर्ने, उल्टा। किन सुल्टो बनाउनु होइन, सुल्टो त के भने सिस्टम एप्रोच भन्छ नि।
अब यो सुल्टो बनाउने त अब कसरी सुल्टो बन्छ त उसो भए?
तपाईँ इँटा पार्ने साँचो छ, त्यो साँचै छड्के छ भने तपाईँ कति इँटा काटेर सच्याउनुहुन्छ? त्यो साँचै सच्याउनु पऱ्यो नि। त्यसैले हामीले भनेकै त्यही हो। यो अहिले जुनलाई उपलब्धि भन्नुभएको छ उहाँहरूले होइन, जुनलाई परिवर्तन भन्नुभएको छ, जुनलाई अग्रगमन भन्नुभएको छ, यो अग्रगमन होइन, यो पश्चगमन हो।
परिवर्तन त सबै परिवर्तन हुन्, तर सकारात्मक परिवर्तन र परिवर्तनको रूपमा लिनु पर्यो। यसले त मुलुकलाई झन् अधोगतिमा लग्यो। चाहे तपाईँ यहाँको आन्तरिक कुन क्षेत्र छ, तपाईँको दलीय गन्धबाट मुक्त भएको कुनै क्षेत्र छ?
तर तपाईँले भनेको कुराहरू जुन यो अरूले पनि भन्दै आइरहेका छन्, अहिले जुन एउटा चाहिँ एउटा पलबाट हामीले जुन एउटा 62-63को आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गरिरहँदाखेरि त्यसले जनताको पक्षमा काम गरेन भनेर भनिरहँदाखेरि अब हामी जनताकै पक्षमा काम गर्छौँ भन्ने राजनीतिक दलहरू पनि अन्य दलमा समाहित भएको कुरा त यहाँलाई थाहा नै छ। अब गैर दलले यो कुरा बताइरहँदाखेरि यो चाहिँ मात्रै गफको लागि हुन्छ भन्ने यहाँहरूलाई लागेको छैन?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, कुरा के हो भने प्रजातान्त्रिक पद्धति भएका मुलुकहरूमा जहाँ नागरिक समाज भन्छौँ नि, तिनीहरू बलिया हुन्छन्, सामाजिक संस्थाहरू बलिया हुन्छन्।
तपाईँहरूकै विचार मिल्ने साझा पार्टी होस्, विवेकशील होस् अथवा नयाँ शक्ति होस्, नयाँ शक्ति कहाँ गयो?
होइन, नयाँ शक्तिसँग त हाम्रो विचार कसरी मिल्ला र? अर्को कुरो फेरि तपाईँ साझा पार्टीको भन्नुभएको छ, साझा पार्टीले के यी मुद्दालाई उठाउन तयार छन्? कुनैले पनि उठाउनु, हामी सलाम गर्छौँ।
होइन, सबै मुद्दा नउठाए नि आखिरमा हेर्ने हो भने सालाखाला मिल्न जान्छ।
ठिक छ, होइन, सालाखाला त यसो असन्तुष्टिको स्वर मात्रै बोलेर भएन, होइन? तपाईँ के कुरामा असन्तुष्टि हो भन्न सक्नु पऱ्यो नि। जस्तो मैले भन्छु, तथाकथित परिवर्तन भनेर भनिएको छ, तथाकथित अग्रगमन जसलाई भनिएको छ, त्यो नेपालको लागि प्रत्युत्पादक छ। यसले मुलुकलाई अन्ततोगता हाम्रो सार्वभौमतालाई जोगाउँदैन, हाम्रो अखण्डतालाई जोगाउँदैन। यसकारण यो परिवर्तन हुनु जरुरी छ। हामी भन्छौँ नि, खुला रूपले भन्छौँ। साझा पार्टीका नेताहरूले त्यो भन्नुहुन्छ, बाबुरामजी त्यो भन्नुहुन्छ।
बाबुरामजी त अहिले अर्कै पार्टीमा समाहित हुनुभएको छ।
अब त्यो अब अर्कैमा जानुभयो त एजेन्डा के छ उहाँको? उहाँले त अझै भन्दै हुनुहुन्छ, के अरे जातीय राज्यको कुरा अझै उठाउँदै हुनुहुन्छ। मधेसी जनजाति मिलेर हक अधिकार हुनु पऱ्यो। के हो हक अधिकार भनेको प्रजातन्त्रमा? पहिलो कुरो हेर्नुहोस्, गल्ती कसरी भयो? तपाईँ हाम्रो पहिचान नेपालीबाट हुनुपर्नेमा
अब अर्को कुरा नि, तपाईँहरूले के देख्नु भएको छ अहिलेको जुन यो परिवर्तनमा के के कुरा चाहिँ मिल्न बाँकी अथवा सबै धेरै कुरा मिल्न बाँकी हो कि?
के के कुरा मिल्न बाँकी हुने, यसका मौलिक कुरामै नमिलेको कुरा हो।
जस्तो
जस्तो के तपाईँ के मतलब म अब तपाईँलाई भनौँ, मैले अघि उठाएँ मतलब के अरे धर्मनिरपेक्षता र सापेक्षताको कुरा उठाएँ, होइन, त्यो भइसक्यो। ल अब तपाईँ आउनुहोस्, गणतन्त्रको कुरा आउनुहोस्, गणतन्त्रकै कुरा आउनुहोस्। राजा ठिक थिए, बेठिक थिए, राम्रो गरेको थिए, नराम्रो गरेको थिए, त्यो अलग थियो। राजा गलत थियो, राजा फाल्थ्यौँ, त्यो कुर्सी किन फाल्न परेको थियो? त्यो संस्था किन फाल्न परेको थियो? फेरि आफ्नो देशमा भएको बनी बनाऊ बलियो संस्था फाल्नलाई जब विदेशीले उकासन भने किन उकास यिनीहरूले किन भने भनेर सोचे न सोच्ने, अर्काको सजिलोको लागि यहाँभित्रको संस्था फाल्ने जगजाहेर भएको कुरा हो नि। के राज संस्था नेपालीले फालेको? यो त निमित्त नायक मात्रै भएको हो। संविधान सभा गठन भएको त्यो राति चाहिँ भएर राति त्यत्रो दिनपछि राति चाहिँ पढेर सुनाएर भन्यो
भनेपछि त्यो संस्थाको कुर्सी हुँदाखेरि चाहिँ देशमा कायापलट हुने, त्यो नहुँदाखेरि केही नहुने
होइन। होइन, तपाईँ एउटा कुरा के भने अहिले राष्ट्रपति छन्, हिजोका राष्ट्रपति पनि दलका थिए, आजका पनि दलका हुन्। त्यो संस्था त तटस्थ हुन्छ नि, कुनै दलको हुन्न नि। राष्ट्रलाई अप्ठ्यारो परेको सङ्कटको बेलामा तटस्थ त त्यही नै रहन्छ नि। नेपालको कुनै पनि मतलब के अरे व्यक्ति निकाय भन्नुहोस् न, मतलब बसेका त्यो दलीय गन्धबाट मुक्त भएको त कहीँ न कहीँ त हुनु पऱ्यो नि। आज हेर्नुहोस् न, तपाईँहरूको पत्रकारिता व्यावसायिक क्षेत्र हो नि, त्यहाँ पनि मतलब दलका उम्मेदवार हरेक ठाउँमा दलको छ, हरेकका भातृ संस्था जस्तो छ, प्राध्यापक सङ्घमा छ, शिक्षकमा छ, मेडिकल एसोसिएसन, इन्जिनियरिङ एसोसिएसन, एवं हरेक क्षेत्रमा भागबन्डा छ।
होइन। त्यो त
मुलुक यसरी चल्छ? तपाईँ विद्वत्ताको क्षमताको कदर कहीँ नहुने, कहाँ पहिलेदेखि चल्यो, कहिलेदेखि चल्यो यिनी?
अब यो त पहिलेदेखि चल्दै आएको परिपाटी हो। अब किन थिएन भागबन्डाको राजनीति त पहिलेदेखि थियो नि, कसलाई कहाँ ठाउँमा पुर्याउने त्यो त पञ्चायतमा नि थियो, राजाको शासनमा नि थियो, अहिले पनि त्यही छ।
होइन, भागबन्डा होइन। यति एउटा कुरा भनौँ, म मेरो सारा समग्र चाहिँ जवानी म प्रजातन्त्रको लागि लडेर पञ्चायतको विरुद्धमा लागेको हुँ। पञ्चायतमा प्रजातन्त्र थिएन, पञ्चायतमा नागरिक स्वतन्त्रता थिएन, म मान्छु त्यो कुरो, त्यसैको विरुद्धमा लडेको। तर यति सत्य कुरा म आज कन्फेस गरेर भन्छु कि यति अराजकता पञ्चायतमा थिएन, विधिको शासन थियो।
भनेको यहाँले के केमा अराजकता देख्नुभयो अलिकति प्रश्न दिनु त।
केमा छैन के तपाईँ मलाई भन्नु, व्यापारीले जे गर्न पनि पाउनु पर्यो, कर तिर्न भएन। मास्टरले सबै थोक गर्न पाउनु पर्यो, नपढाएर तलब खान पाउनु पर्यो, होइन?
त्यो त कहाँ छ र?
सब त्यही त छ नि। ल, हरे तपाईँ स्वतन्त्र शिक्षक पाउनुहुन्छ, या चाहिँ नेकपामा छ या चाहिँ कङ्ग्रेसमा छ।
होइन, त्यो त अब काहीँ काहीँ त्यो
शिक्षकले त्यो पार्टीको झोला बोकेर हिँड्ने हो कि पढाउने हो?
अब त्यति नगरिकन त फेरि
अनि अधिकांश सामुदायिक विद्यालय बर्बादी किन भएको छ? त्यही होइन, दलमा लागेर होइन।
तपाईँ कुन क्षेत्र छ भन्नुहोस् न जोगिएको क्षेत्र? तर यसरी त भएन नि। कर्मचारी तपाईँको ट्रेड युनियनको नाममा सबै दलमा आबद्ध छन्, उनीहरू दलको बन्ने कि राष्ट्र सेवा कर्मचारी बन्ने?
अब यो गैर दलको व्यक्तिगत रूपमा चाहिँ संस्थामा आबद्ध नहुने यो विचारलाई परिपालन गर्न सकिन्छ अहिलेको समयमा?
किन सकिँदैन? किन सकिँदैन? राज्य अठोट भएर सकिँदैन? राज्य मतलब सरकारमा छन्, उनले अठोट गरेर कानुन बनाएर गर्न सक्दैनन्?
होइन, त्यो कागजी रूपमा मात्रै गरेन भएन, मनदेखि नै त्यो त गैर दलीय हुनु पर्यो।
मन हो, कस्तो राम्रो पोइन्टमा आउनुभयो। मैले अघि नै भनेको कि यी नेतृत्वहरू कुनै न कुनै रूपमा फँसेका छन्, कोही स्वार्थमा फँसेका छन्, कोही पैसाको स्वार्थमा, कोही नाताको स्वार्थमा, कोही गुटको स्वार्थमा, कोही पद पाउने स्वार्थमा, कोही बाह्य शक्तिको पद पाउनुलाई बाह्य शक्तिको स्वार्थमा फँसेका छन्। त्यो निस्वार्थ रूपले म देशको नागरिक भएर म मेरो मातृभूमि मेरो देशलाई बनाउँछु भनेर लागेको देखिएन। त्यस कारणले रिप्लेस गर्नु पर्यो। रिप्लेस गर्ने माध्यम के त? जबसम्म यो व्यवस्था रहिरहन्छ, यो अग्रगमन तथाकथित अग्रगमन रहिरहन्छ, उनीहरू नै हालीमौली हुने भयो नि। के भयो त? लोटा चोर जान्छ, कसौडी चोर आउँछ।
तर पानी निकाल्न त धेरै मुनि फिट मुनि चाहिँ खन्न पर्ला फेरि, तर त्यो सम्भावना छ अहिले?
खन्नु पर्छ त, किन छैन? ल हेर्नु न, अब मैले तपाईँलाई कति रमाइलो, हिजो हामी पञ्चायतको विरुद्ध गर्दाखेरि कति थियौँ मान्छे, कति थियौँ?
पानीको स्रोत भेटाउन गाह्रो छैन।
हामीलाई चाहिँ मेरा अब कति आफू शुभचिन्तक भन्नेहरूले भन्थ्यो, ए बाबु कुइनाले पार धक्काएर धक्किन्छ, बरु यसो चाहिँ त पपुलर छ मान्छे, यसो आउने चुनाव लड वर चाहिँ यसो।
तर त्यो बेलाको समय र अहिलेको समय भने त धेरै फरकको कुरा हो।
हामी त मानेनौँ नि। समय होइन, समय झन्
अहिले त सबै कानुनमा चलिरहेछ, अगाडि बढिरहेछ, संसद छ होइन, त्यहाँ चाहिँ एउटा परिपाटी छ, पद्धति छ।
कहाँ। म तपाईँलाई एउटा कुरा भनौँ है, संसद छ है, होइन, कानुन छ, सबै चिज मैले मान्छु। 47 सालको संविधान पनि थियो नि,
त्यो त त्यही हो।
पञ्चायतको संविधान पनि थियो नि,
47 साल संविधान ठिक भएन भने त अर्को आन्दोलन भएर यसले
होइन आन्दोलन सुन्नुहोस् न, 47 सालको संविधान बेठिक थियो भनेर यी दलहरूले भनेका थिए। यी सबै दलले चाहिँ संसारको उत्कृष्ट संविधान भनेका होइनन्।
होइन, त्यो बेलामा उत्कृष्ट थियो होला, पछि फेरि
मतलब मैले भन्न खोजेको के भने कुनै कुनै कालखण्डमा कुनै एउटा झिल्को निक्लिन्छ, स्पार्किङ हुन्छ, फ्लेम फैलिँदै जान्छ अनि कोल्याप्स हुन्छ। पञ्चायत पनि भन्नुहोस् न, हामीलाई थाहा छ नि, तपाईँको के अरे विभिन्न 31-32को मुभमेन्टमा पनि म संलग्न भएँ, 35-36कोमा भएँ, होइन, 45-46कोमा पनि म भएँ। कति थियौँ र? एउटा माहौल तात्दै जान्छ अनि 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 ब्रस्ट हुन्छ, भएको त्यही त हो नि। 62-63को पनि त्यही हो। यद्यपि चाहिँ मतलब 12 मध्ये चित्त नदेखि चित्त नबुझे पनि प्रजातन्त्रको लागि त हामी पनि लड्यौँ नि।
भनेपछि के अब बगेको खोला फर्किन्छ भन्ने हिसाबमै तपाईँहरू लागिरहनु भएको छ?
फर्के बगेको खोला फर्किने होइन, यो उल्टा उल्टा जुन चाहिँ मतलब एन्टी करेन्टमा गएको छ त्यो चेन्ज हुन्छ। त्यसो भएदेखि त मुलुकै रहँदैन। म त्यसमा एकदम निश्चिन्त छु, या यो संविधान रहँदैन या मुलुक रहँदैन,
त्यो भविष्यवाणी तपाईँले गरिरहनु भएको छ।
भविष्य हो। र मलाई जहाँसम्म लाग्छ यो संविधान अन्तर्गत आउने निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन। यसका विश्लेषणका धेरै आधारहरू छन्, हामीसँग समय कम पनि छ होइन। अब त्यो कतिपय कुराहरू मिडियामा खुल्लम खुल्ला भन्न अलि अप्ठ्यारो।
अब उपनिर्वाचन आउँदैछ, तपाईँ फेरि पछाडिको अर्को
उपनिर्वाचन त केही पनि होइन। तपाईँको के भन्दाखेरि आउने संसदीय निर्वाचन चाहिँ यही संविधान अन्तर्गत हुन्छ भन्नेमा मलाई विश्वास छैन।
त्यसका आधारहरू के के भन्न सक्नुहुन्छ यहाँले?
यसको प्रमुख आधार दुईटा हो, एउटा व्यापक असन्तुष्टि, जनमानसमा भएको असन्तुष्टि, र अर्को जसले ल्याइदिएको उसैले फिर्ता लग्ने।
त्यो त 2074को पनि त्यस्तै भनिरहेको थियो नि होइन, यो चुनावी नभने संसद विघटन भएर त्यत्रो हुँदाखेरि अहिले जुन संविधान जारी भयो, जे जे आइपर्छ त्यो टर्दै जान्छ भन्ने लागेको छैन।
होइन। त्यो यस्तो यसरी जाउँ न, 64को संविधान सभा गठन भएपछि त्यो कसरी विघटन हुनु पुग्यो? त्यसका सर्वोच्चको मात्रै फैसला मात्रै नहेरौँ न, त्यसका घटनाक्रमहरू, त्यसका पात्रहरूको सबै कुराहरू एकदम हेर्दै जानु। होइन, के यही मात्रै कारणले विघटन भएको थियो? त्यसको अगाडि पृष्ठभूमि थिएन? म तपाईँलाई एउटा सानो साङ्केतिक रूपमा भन्छु, संविधान सभा विघटन हुनुभन्दा एक महिना जति अगाडि चाइनिज एम्बेसडर चाहिँ मतलब रिसाएर मतलब के अरे म गएँ भनेर हिँडेको होइन। उनी गए पनि यहाँ उनले गर्ने क्रियाकलाप त भइरहेको थियो होला नि। म यो सानो साङ्केतिक कुरा गरेँ होइन। त्यसपछि फेरि चुनाव भयो, फेरि चुनाव भइसकेपछि पनि संविधान नबन्ने गर्ने सङ्केत त कति थिए कति थिए होइन। म फेरि अर्को निर्णय अझै जोडेर भन्छु तपाईँलाई, मोदीको विशेष दूत भएर यहाँ आएर पर लग भनेर भन्दा भन्दै नमानेर संविधान डिक्लेयर आएको होइन, ताली पड्काएर
त्यो त तपाईँकै पार्टीमा आबद्ध होइन, सुशील कोइराला हुनुहुन्थ्यो त्यतिखेर।
हो त भएको होइन, भएको होइन। अब मलाई एउटा कुरा बताउनुहोस्, भन्नुहोस् त, जुन देशको भू राजनीतिमा हाम्रो देशको भू राजनीति अनुसार उत्तर र दक्षिण दुवैलाई चित्त नबुझ्ने गरी ल्याउन सक्ने तागत कुन रहेछ? त्यतातिर हामीले हेरेनौँ, हेर्नु पर्दैन, त्यो अरूले बुझेका छैनन्। मान्छेलाई, सारा मान्छेले यहाँ के भन्छन् भने यहाँ दक्षिणले जे चाहे त्यही हुन्छ भन्छन्। भयो त? भएन नि। त कुन चाहिँ त्यस्तो शक्ति रहेछ त? कहाँबाट आयो यिनीहरूमा त्यो बल?
तपाईँहरूले देख्नुभयो उसो भए
केही सुन्नुहोस् न, केही पऱ्यो भने गुहार दौडेर गएर दिल्ली दौड्नेहरूलाई त्यो बल कहाँबाट आयो? हामी बुझ्दैनौँ। त्यस हुनाले दुइटै कुराले, किनभने जनता हिजो हामीले जस्तो भन्नुहोस् न, हिजो यो परिवर्तनको कुरा गर्दा हामीले सुरुदेखि नै भन्थ्यौँ, तर हामी एक्लो थियौँ। आज हेर्नुहोस् न, यो मतलब गरेर जनमत मान्छे त बढ्दै गएको छ नि, जनताले बुझ्दै जान्छन्, यी कुराहरू बाहिर आउँदै जान्छन्, बुझ्दै जान्छन्, जनमत बढ्दै जान्छ। त्यसो हुँदाखेरि परिवर्तन, कुनै पनि परिवर्तनको मापनको सूचाङ्क के हो भन्दाखेरि जनताको सन्तुष्टि हो।
जनताको सन्तुष्टि
जब जनतामा, आम जनतामा त्यो सन्तुष्टि छैन भने त त्यसले त एउटा विद्रोह त निम्त्याउँछ नि। म यहीँनिर के भन्छु भने यस्तो म भन्छु, म आउँदैछु, अनि म आउँदैछु, होइन म आउँदैछु।
भनेको तपाईँहरूको उद्देश्य भनेको मातृभूमिको लागि नेपालीको उद्देश्य भनेको जनतामा असन्तुष्टि चाहिँ सिर्जना गराउँदै जाने
फेरि के हुन्छ भने कुनै पनि मुभमेन्टमा जनता सडकमा आउनको लागि भरपर्दो नेतृत्व भएन वा भरपर्दो संस्था भएन भने जनता आयो भने अराजक भिडमा बदलिन्छ। त्यसैले हामी के चाहन्छौँ भनेदेखि बिस्तारै चाहिँ मतलब हामीले काम गर्दै गएर त्यो भिड अराजकतामा परिणत नहोस् र एउटा राम्रो सङ्गठित संस्था र व्यक्तिहरूको हातमा नेतृत्व जाओस् र त्यसले परिवर्तन, राम्रो परिवर्तन ल्याओस्। हाम्रो चाहना त्यो हो, हामीले गर्न खोजेको त्यो हो। त्यसो हुँदाखेरि दुइटै कुराले, आन्तरिक र बाह्य दुवै कुराले यो रहँदैन।
भनेको तपाईँहरू बाह्य शक्तिलाई समेत हातमा लिएर यो परिवर्तनलाई चाहिँ
नै होइन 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 होइन, हामी राष्ट्रवादी हौँ, हामी हाम्रो बुतामा गर्न चाहन्छौँ। यही हो सबभन्दा बुझ्नुपर्ने कुरा।
यो राष्ट्रवादी भनेको शब्द चाहिँ अलिक एकदमै अनौठो लाग्छ क्या।
तपाईँ देशभक्त भन्नुहोस्, राष्ट्रवादी भन्नुहोस्, जे भन्नुहोस्, त्यसलाई शब्दमा म नजाउँ। त मैले भन्न खोजेको के भने कुनै पनि परिवर्तनहरू बाह्य शक्तिको उठानबाट र त्यसैको सहयोगबाट बैठान भन्छ नि, भयो भने त्यसले टिकाउ गर्दैन। हामी कहाँ भएको त्यही हो, हामी कहाँ भएको सत्य कुरो त्यही हो। हाम्रो आफ्नै ग्राउन्डमा हुनु पर्यो। तपाईँ भन्नुहोस् न, कमरेड प्रचण्डले कतिचोटि बकेका छन्, 10 वर्ष जनयुद्धमा म 9 वर्ष त म इन्डियामै थिएँ भनेर कतिचोटि धन्यवाद दिएका छन्। बुझ्नु, त्यसै नन कुरा, सिधै ओपन कुरा छ नि।
त्यो त कसै अब यहाँ सुरक्षित नहुँदाखेरि अन्त गएर शरण लिनु राम्रै कुरा हो नि।
होइन, अब यो तपाईँले मलाई कोट्याउन खोज्नुभयो भने त अलग कुरा हो, होइन? होइन भने किताब लेखिएका छन्। मैले हिजो मात्रै एउटा किताब मैले सकेँ हिजो, अनि त्यो भूषण के भूषणको चाहिँ अमरभूषणको इनसाइड नेपाल। अब त्यहाँ उसले चाहिँ त्यतिखेरको 45 सालको नाकाबन्दीको बेलामा चोरी निकासी भएर तेल जान रोक्नको लागि त्यहाँको गोरखपुरको एउटा चाहिँ मतलब डनलाई त्यो रोक्नको लागि रोकिदिए भनेर भेटेदेखि माओवादीलाई चाहिँ मतलब के अरे इन्सपायर्ड गर्दै पैसा दिएर नेपाली त्यत्कालीन नाम फरक पारेको छ मान्छेहरूलाई चाहिँ पैसा दिएर मुभमेन्ट गरेर अन्तिममा इन्डिङ गरेर अब यस्तो भयो भनेर चाहिँ मतलब के अरे मैले यसरी पढेँ भनेर उसले चाहिँ दिएको ओपन किताबहरू छन्, सबै जगजाहेर कुरा।
अब तपाईँहरूको यो लक्ष्यमा पुग्ने चाहिँ समय कति होला? तपाईँले जुन उद्देश्य राख्नु भएको छ, देशमा अहिले जुन परिवर्तन भएको छ त्यो देशको हितमा छैन, जुन भ्रष्टाचार छ, जुन बेथिति छ, त्यसलाई मिलाउने लक्ष्य कहिलेसम्म तपाईँहरूको टार्गेट हो?
हामी चाहन्छौँ छिटो होस्, हामी चाहन्छौँ होइन, तर गर्दै जाने क्रममा हामी थाक्दैनौँ। मैले भने नि, हामी चाहन्छौँ छिटो होस्, तर यो अभियान निरन्तर लग्ने क्रममा हामी जतिसुकै भए पनि हामी थाक्दैनौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा।
अहिले बिग्रेको चाहिँ के छ ठ्याक्कै?
बनेको के छ र? बनेको के छ?
भनेको त अब अहिले एउटा भन्ने हो भने जुन सङ्क्रमणलाई हामीले टाल्दै गइरहेका छौँ र एउटा स्थिर सरकार छ।
सङ्क्रमण। अब हेर्नुहोस् न, तपाईँ के भने, म तपाईँलाई के भन्छु भने हिजो हाम्रो एउटा बिहे पार्टीमा जाँदाखेरि एकजना, म नाम नलिउँ, मुख्य सचिव पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो सङ्क्रमण सकियो भन्छ, सङ्क्रमण त झन् पो थपिया छ त। अनि अर्को एकजनाले भने होइन, यो नागरिक समाजलाई अलिक बलियो बनाउनु पऱ्यो। मैले भने को देख्नु भएको छ स्वतन्त्र? मैले मुख्य सचिवज्यू भन्नुहोस् त भनेको त्यही त समस्या हो भन्नु।
तपाईँ शिक्षा त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ, सामाजिक कुरा छ, ऐन कानुनको के अरे पालना छैन, जसले जे सक्यो गरे हुन्छ, तपाईँको के अरे देशको कर नीति ठिक कुनै कुनै सिस्टमै छैन। मतलब कहाँ कुन क्षेत्र छ तपाईँको बलियो, राम्रो, आशा लाग्दो, भरपर्दो? कुन चाहिँ संस्था?
अब यसै गरी चलिरहेछ, अब यसलाई ठिक पार्न त धेरै।
एउटा मात्रै संस्था छ बचेको, अब त्यसलाई भत्काउनबाट बचेको, त्यो हो सेना। त्यसमा पनि धेरै प्रयत्नहरू पहिले पनि भएका थिए र हुन्छन् पनि, र त्यो पनि भयो भने गयो। मैले त त्यतिखेरै भनिदिएको थिएँ, मतलब के अरे यो चुनाव हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ, मतलब के अरे कङ्ग्रेसको यो अवस्थाको दुरावस्था हुन्छ भन्ने कुराको मैले प्रक्षेपण गरेको थिएँ, मैले उसमा राखिदिएको थिएँ, लेखेको पनि थिएँ मैले।
हस्, हामीसँग समय सकिएको छ। जुन यहाँहरूको एउटा देश बनाउने पहलमा यहाँहरूको भूमिका उल्लेखनीय रहोस्। अब हेर्दै जाउँ मातृभूमिका लागि नेपालीले कसरी कान समाउँछ, आफ्नै कान समाउनु पर्ने हो कि त्यो पनि आउला, त्यो हेर्दै जाउँला। यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, तपाईँले मौका दिनुभयो, कुरा राख्ने मौका दिनुभयो, आफ्नो विचार। हस्, धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो मातृभूमिका लागिका एकजना सदस्य नारायण प्रसाद कोइराला। विशेष गरेर उहाँसँग हामीले अहिले भइरहेको यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा सबैको हातेमालो आवश्यकता पर्छ भन्ने हेतुले मातृभूमिका लागि नेपाली गठन भएको कुरा उहाँहरूले बताइरहनु भएको छ। यसले गर्ने काम र कारबाही कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।